वन स्टोरी छ। वंशावली र बाबेलको धरहरा। उत्पत्ति 10:11। बाइबलमा पाइने वंशावलीहरू त्यस्ता खण्ड होइनन् जसलाई छोड्न सकिन्छ वा केवल नामहरूको सूची जस्तो बुझ्नुपर्छ। बाइबल परमेश्वरको वचन हो र बाइबलमा लेखिएको कुनै पनि कुरा हटाउन पनि मिल्दैन र थप्न पनि मिल्दैन। बाइबल यसो भन्छ, म यो पुस्तकका भविष्यवाणीका वचनहरू सुन्ने हरेकजनालाई चेतावनी दिन्छु, यदि कसैले ती वचनहरूमा केही थप्छ भने परमेश्वरले त्यस मानिसमाथि यस पुस्तकमा लेखिएका विपत्तिहरू थप्नुहुनेछ। र यदि कसैले यस भविष्यवाणीका पुस्तकबाट केही हटाउँछ भने परमेश्वरले त्यस मानिसलाई जीवनको रुख र पवित्र सहरमा भाग लिने अधिकारबाट वञ्चित गर्नुहुनेछ। अब हामी वंशावलीको कुरा गरौं। बाइबलमा वंशावलीहरू केवल नामहरूको सूची होइनन्, ती कथाभित्रका महत्त्वपूर्ण मोडहरू हुन्। यी वंशावलीहरूले अघिका घटनाहरूलाई संक्षेपमा समेट्छन् अनि परमेश्वरले अगाडि गर्न चाहनुभएको कामको ढोका खोल्छन्। एक उदाहरण मत्ती 1 अध्यायमा भेटिन्छ। त्यो वंशावलीले पुरानो नियमको कथा बन्द गर्छ र नयाँ नियमको ढोका खोल्छ। त्यस्तै अर्को उदाहरण 1 इतिहास 1-9 अध्यायसम्म पाइन्छ। त्यो वंशावलीले पुरानो नियमको ऐतिहासिक अंशलाई समेट्छ र कविता तथा भविष्यवाणीका पुस्तकहरूतर्फ लैजान्छ। यहाँ उत्पत्ति 10 र 11मा पनि हामी अर्को वंशावली भेट्छौं। यो जलप्रलयपछि आउँछ, जहाँ परमेश्वरले संसारलाई न्याय गर्नुभयो र नोआको परिवारबाहेक सबै प्राणीहरू नाश गर्नुभयो। त्यसपछि विश्वासको पिता अब्राहमलाई बोलाउनु अगाडि यही वंशावली देखिन्छ। यो वंशावलीले ती दुई घटनाबीच पुलको काम गर्छ। बाइबलका अन्य वंशावलीहरू पनि यस्तै पुलहरू जस्ता हुन्। उनीहरूले येशू ख्रीष्टतर्फ संकेत गर्छन् र हामीलाई बाइबल सन्देशको मूल प्रवाह देखाउँछन्। त्यसैले हामीले यो कुरा बिर्सनु हुँदैन, बाइबल केवल इसरायलको राष्ट्रिय इतिहास बचाउन वा तिनका वंशसूची लेख्नको लागि मात्र लेखिएको होइन। हामीले ती नामहरूमै अड्किनु हुँदैन, बरु परमेश्वर ती नामहरू मार्फत हामीलाई के भन्न चाहनुहुन्छ त्यो कुरालाई खोतल्नुपर्छ। यहाँसम्म कि वंशावलीमा भएका ती नामहरूले पनि केही महत्त्वपूर्ण कुरा बताउँछन्। कैनका सन्तानहरूले संसारको दृष्टिमा शक्तिशाली र प्रभावशाली जीवन जिए, तर तिनको जन्म वा मृत्युको कुनै विवरण बाइबलमा छैन। त्यो बीचमा सेतका सन्तानहरू संसारको नजरमा अपरिचित हुन सक्छन्, तर तिनका नामहरू र तिनको जन्म र मृत्यु बाइबलको वंशावलीमा लेखिएका छन्। किन? किनभने यी वंशावलीहरू मार्फत हामी परमेश्वरको आफ्ना मानिसहरूप्रतिको चासो देख्छौं। अदनको बगैँचाबाट मानिसहरू निकालिएपछि उनीहरूको पृथ्वीमा हुने जीवन दुई भागमा विभाजित भयो। त्यस दिनदेखि नै सधैँ दुई प्रकारका मानिसहरू रहँदै आएका छन्। एक समूह परमेश्वरको अनुग्रहद्वारा उनीहरू परमेश्वरका हुन्। उनीहरू संसारमा बाँच्छन् तर आफ्नो हृदय संसारमा दिँदैनन्। अर्को समूह, उनीहरूमा परमेश्वरको अनुग्रह छैन। उनीहरू संसारसँग सम्बन्धित छन् र केवल यही संसारका लागि मात्र बाँच्दछन्। परमेश्वरले कैनको वंशलाई मात्र होइन, सेतका धेरै सन्तानहरूलाई पनि न्याय गर्नुभयो, जसले परमेश्वरलाई स्वीकार गरेनन् र आफ्नै सोच र चाहना अनुसार बाँच्न रोजे। तर सेतको वंशबाट परमेश्वरले नोआलाई छान्नुभयो। नोआका छोराहरूबाट उहाँले सेमलाई छान्नुभयो। सेमका छोराहरू मध्येबाट परमेश्वरले अर्पक्षदलाई छान्नुभयो। अर्पक्षदको सन्तानहरूको बीचबाट उहाँले तेरहलाई छान्नुभयो। र अन्तत तेरहका छोराहरू मध्येबाट परमेश्वरले अब्राहमलाई बोलाउनुभयो। उनीहरू योग्य थिए भनेर होइन, उनीहरू परमेश्वरको सिद्ध इच्छा अनुसार छानिएका थिए। उनीहरू उहाँको बोलावटद्वारा छुट्याइएका थिए र परमेश्वरको छनौट सधैँ पुरै र सिद्ध हुन्छ, कहिल्यै अधुरो हुँदैन। बाइबल यसो भन्छ, अब हामी के भनौं? के परमेश्वरमा अन्याय छ? त कदापि होइन। उहाँ मोसालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म ठिटाउन चाहन्छु। यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। हामका सन्तानहरू। नोआद्वारा श्रापित हाम र उसका सन्तानहरूले नेफिलिमको दिनहरूझैँ संसारको दृष्टिमा शक्तिशाली र गौरवपूर्ण देखिने जीवन बिताए। यो वंशावली कुशबाट सुरु हुन्छ। उनी पछि इतिहासमा शक्तिशाली सेना नायकको रूपमा देखा पर्छन्। दक्षिण इसरायलको राजा आसाको पालामा 10 लाख सेना र 300 रथ लिएर यहुदामाथि आक्रमण गर्न आउने राष्ट्रको प्रतिनिधित्व गर्दै।
त्यसपछि मिस्राइम छ जसले मिश्रलाई जनाउँछ। त्यो राष्ट्र जसले इसरायलीहरूलाई जान दिन इन्कार गर्यो र परमेश्वरबाट 10 विपत्तिहरू भोग्नु पर्यो। कनानीहरू जो हामका सन्तानहरू हुन्, इसरायलीहरूले लगभग नाश गरेका थिए, तर केही बाँकी रहे र ती बाँकी रहेका कनानीहरूले परमेश्वरका जनहरूलाई फेरि फेरि पीडा दिन छाडेनन्। त्यस्तै पलिस्तीहरू पनि थिए जो समुद्रको किनारमा बस्ने शक्तिशाली जाति थिए। उनीहरू कनान देशमा इसरायलका सबैभन्दा खतरनाक शत्रुहरू मध्येका एक बने। अनि हामी निमरोदलाई पनि देख्छौं। उनी संसारमा एक शक्तिशाली वीर बने, नेफिलिमहरू झैं आफ्नै बलमा घमण्ड गर्ने। उनकै माध्यमबाट बाबेल र अस्सुर जस्ता राष्ट्रहरू उठे जसले संसारमा प्रभुत्व जमाए। अस्सुरलाई परमेश्वरले उत्तर इसरायलको पापविरुद्ध आफ्नो क्रोधको उपकरणका रूपमा प्रयोग गर्नुभयो। त्यसैगरी यहुदाको पापका विरुद्ध परमेश्वरले बाबेललाई प्रयोग गर्नुभयो। र यी सबै राष्ट्रहरू हामका सन्तानबाटै आएका हुन्। यी राष्ट्रहरू र जातिहरू विशेष गरेर बाबेल र अस्सुरको वरिपरि केन्द्रित परमेश्वरले प्रयोग गर्नुहुनेछ उपकरणको रूपमा। उनीहरू धर्मी भएका कारण होइन, तर जब परमेश्वरका छोराछोरीहरूले उहाँको जनझैँ बाँच्न छोड्छन् र संसारका बाटोहरू पछ्याउन थाल्छन्, त्यसबेला परमेश्वरले उनीहरूलाई फर्काउने साधनको रूपमा यी जातिहरूलाई प्रयोग गर्नुहुन्छ। तर त्यसैगरी परमेश्वरले यी प्रत्येक राष्ट्रहरूमाथि न्यायको घोषणा पनि गर्नुभएको छ। बाबेलमाथि, अस्सुरमाथि, मिश्रमाथि, कुशमाथि र पलिस्तीहरूमाथि पनि परमेश्वरको कठोर न्यायको वचन सुनाइएको छ। यी सबै राष्ट्रहरू न्यायमा पारिनेछन् र बाबेल संसारको घमण्ड र शक्तिको प्रतीक सधैँका लागि परमेश्वरको न्यायमा पर्नेछ। परमेश्वरले तिनीहरूलाई दण्ड दिनुहुनेछ जसले आफ्नो शक्तिलाई नै परमेश्वर बनाएका थिए। तर उहाँ आफ्ना छोराछोरीहरूलाई पालन गर्नुहुनेछ। उहाँले उनीहरूलाई हर्ष दिनुहुनेछ। र बाबेलबाटै पाप, शक्ति र मूर्तिपूजाको भूमिबाट मेसोपोटामियाको उर्वर र समृद्ध देश कल्दियाको उर सहरबाट परमेश्वरले एक व्यक्तिलाई बोलाउनुहुनेछ, अब्राहमलाई। परमेश्वरले अब्राहमलाई बोलाउनुहुनेछ, उहाँको रोजिएको सन्तान, उहाँको बाचा गरेको प्रजा। र जसरी परमेश्वरले अब्राहमलाई बाबेलबाट बोलाउनुभयो, त्यसरी नै उहाँले आफ्ना जनहरूलाई पनि बाबेलको न्यायबाट बाहिर बोलाउनुहुनेछ। बाइबलले हामीलाई यही कुरा सिकाइरहेको छ। परमेश्वरले आफ्ना जनहरूलाई संसारबाट बोलाउनुहुन्छ, धन, शक्ति र सुखभोगबाट टाढा। हामीलाई येशूको नाममा बोलाइएको कारण यो होइन कि हामी अरूभन्दा धेरै सम्पत्ति, धेरै शक्ति वा अझ ठूलो भौतिक आराम खोज्न सकौं। त्यही भएर जब अब्राहमले परमेश्वरको आज्ञा मानेर अझ आफू कहाँ जान लागि हो भन्ने नजानी नै आफ्नो देश छोडे, उनी जब कनान भूमिमा पुगे त्यहाँ दुर्भिक्ष आयो। यो चम्किलो र चौडा बाटो होइन, यो साँगुरो बाटो हो र यही बाटो हो जसमा परमेश्वरले आफ्ना जनहरूलाई हिँड्न बोलाउनु भएको छ। निमरोदको राज्य। नोआका सन्तानहरूको वंशावलीभित्रै पनि हामका सन्तानहरूले आफ्नो शक्ति र सांसारिक गौरवमा घमण्ड गर्न छाडेनन्। जलप्रलयभन्दा अघि हामीले नेफिलिमहरूलाई देख्यौं। उनीहरू प्रसिद्ध वीरहरू थिए जसले मनलाग्दी जीवन बाँचे र संसारलाई पापले भरिदिए। अहिले हामका सन्तानहरूमा निमरोद नाम गरेको एक मानिस देखा पर्छ। उसको नामको अर्थ नै हो विरोध गर्ने, अवज्ञा गर्ने। बाइबलले उसलाई संसारमा पहिलो शक्तिशाली वीर र प्रभुको सामु एक शक्तिशाली शिकारी भनेर वर्णन गर्छ। हेर्दा यी शब्दहरू शिकारी र वीर सकारात्मक लाग्न सक्छन्, तर वास्तविकता के हो भने निमरोद एक तानाशाह थियो, एक अत्याचारी। उसले जनावर मात्र होइन, मानिसहरूलाई समेत शिकार गर्यो। युद्धमा रमाउने एक हिंसक विजेता जो प्रभुको सामु उभिएको थियो, तर सम्मानपूर्वक होइन, विरोधमा। निमरोदले परमेश्वरको राज्य खोजेन, उसले आफ्नै राज्य खडा गर्यो। र उसले के बनायो? ठूला सहरहरू। उसका वंशजहरू पछि गएर सिनार देशमा जम्मा भए, त्यही भूमि जहाँ निमरोदले आफ्नै राज्य सुरु गरेको थियो। त्यही उनीहरूले बाबेलको धरहरा बनाए, परमेश्वरको विरुद्धको घमण्डको प्रतीक। यही हो संसारको कार्य। संसार सधैँ परमेश्वरको विरोधमा लागिरहन्छ, आफ्नो शक्तिको घमण्ड गर्छ। उनीहरू सहरहरू बनाउँछन्, व्यवस्था बनाउँछन्, तर सृष्टिकर्ताको महिमाका लागि होइन, आफ्नो महिमाका लागि। सेमका सन्तानहरू। सेमका पनि धेरै सन्तानहरू थिए। उनीहरूको जीवन हामका सन्तानहरू झैँ चम्किलो थिएन। उनीहरूले ठूला सहरहरू बनाएनन्, न त संसारको नजरमा प्रसिद्ध भए।
तर परमेश्वरले हेर्नु भइसकेको थियो। सेमका सन्तानहरूबाटै परमेश्वरले आफ्ना जनहरू उठाउनुहुने थियो। परमेश्वरले अब्राहमलाई छान्नुहुनेछ र उहाँ मार्फत उहाँले विश्वासको चिन्हको रूपमा खतनाको बाचा स्थापना गर्नुहुनेछ। पछि जाँदा परमेश्वरले शरीरमा खतना गरिएका मात्र होइन, हृदयमा खतना गरिएका जनहरूलाई पनि खोज्नुहुनेछ। यी नै हुन् आत्मिक सन्तानहरू जो संसारको जग बसालिनु अघि नै परमेश्वरद्वारा चयन गरिएका थिए। बाबेलको धरहरा। बाइबलभरि हामीले बारम्बार एउटै ढाँचा देख्छौं। कुनै खण्डको सुरुवात र अन्त्यमा उस्तै शब्द, वाक्यांश वा विषयहरू दोहोरिन्छन् जसले बीचको मूल सन्देशलाई जोड दिन्छ। त्यस्तै गरी उत्पत्ति 10 र 11 अध्यायमा दिइएको दुई वंशावलीहरूको बीचमा बाबेलको धरहरा कथा राखिएको छ, हामीलाई यो देखाउनको लागि कि जल प्रलयपछि पनि मान्छेको हृदयमा पाप बाँकी छ। मानिसहरू परमेश्वरको स्तुति गर्न सृष्टि गरिएका थिए। हामी उहाँको महिमाका लागि बनाइएका हौं। तर सिनारको समथर भूमिमा मानिसहरू जम्मा भए र यसो भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाऔं अनि आफ्नो नाउँ राखौं र हामी पृथ्वीभरि जताततै नछरियौं। हामी यस्तो धरहरा बनाऔं जसको चुचुरो आकाशसम्म पुगोस्। उनीहरूको उद्देश्य के थियो? उनीहरूले परमेश्वरभन्दा आफूहरू महान भएको प्रमाणित गर्न चाहेका थिए। मानव जातिको मूल पाप यही हो, सधैँ परमेश्वर जस्तै बन्न चाहने घमण्ड। आजको आधुनिक प्रविधि प्रयोग गरेर सबै मानिसको ज्ञान र बुद्धि एकत्रित गरेर पनि कुनै पनि धरहराले स्वर्ग अर्थात् परमेश्वरको स्थान छुन सक्दैन। उनीहरूले ढुङ्गाको सट्टा इट्टा प्रयोग गरे, हिलोको सट्टा अलकत्रा प्रयोग गरे। त्यो त उनीहरूको समयको हिसाबले अत्याधुनिक प्रविधि थियो, तर तैपनि त्यो असम्भव थियो। तर तिनीहरूले घोषणा गरे, हामी यस्तो धरहरा बनाऔं जसको चुचुरो आकाशसम्म पुगोस्। त्यो घोषणाले उनीहरूको हृदयको वास्तविकता देखाउँछ, एक यस्तो हृदय जसले परमेश्वरको विरोधमा उभिन्छ। उनीहरूले आफ्नो बलमा घमण्ड गरे। उनीहरूले आफ्नो सिपलाई अद्वितीय ठाने र त्यसैले परमेश्वरको सामु उनीहरूले ठूला स्वरमा भने, हामी नै वीर हौं, हामी नै शक्तिशाली हौं, हामी नै नायक हौं, हामी नै दिग्गज हौं। त्यो नै पाप हो। पापी मानिसहरू कहिल्यै परमेश्वर जस्तै बन्न सक्दैनन्। तर परमेश्वर जस्तै बन्ने घमण्डपूर्ण चाहना, सद्गुण र पापको ज्ञान दिने बोटको फल खाने त्यो चाहना कहिल्यै रोकिँदैन। परमेश्वरका जनहरूले उहाँको सामु आफूहरू साँच्चै को हुन् भन्ने कुरा बुझ्नुपर्छ। हामीले आफैलाई अयोग्य दासको ठाउँमा झार्नुपर्छ। हामीले मिश्र, बाबेल वा अस्सुरलाई पछ्याउनु हुँदैन, ती राष्ट्रहरू जो क्षणभर शासन गरे र फेरि हराए। हामीले स्वीकार गर्नुपर्छ, यदि परमेश्वरले सहयोग गर्नु भएन भने हाम्रो सबै परिश्रम व्यर्थ हुन्छ। बाइबल यसो भन्छ, परमेश्वरले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। यसैले परमेश्वरले आफूलाई माथि उठाउनेहरूलाई झार्नुहुन्छ। परमेश्वरको राज्यमा साँच्चीकै बुद्धिमान बन्न हामीले संसारको नजरमा मूर्ख बन्न सिक्नुपर्छ। बाइबल यसो भन्छ, तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। परमेश्वरको सामु आफूलाई झार्नेहरू नै उहाँका जनहरू हुन्। उनीहरू यो पापी संसारमा परमेश्वरका सेवक भएर बाँच्छन्। दुःख र सतावटका बीच पनि उनीहरू सत्यको वचन समातिरहन्छन्। संसारले उनीहरूलाई अज्ञात भन्ला, तर परमेश्वरले चिन्नुभएको हुन्छ। उनीहरू मरे जस्ता देखिन्छन्, तर उनीहरू बाँचेका छन्। उनीहरू पीडामा छन्, तर सधैँ आनन्दित छन्। उनीहरूसँग केही छैन, तर सबै थोक तिनकै हो। हामी आफ्नो नाम बनाऔं। बाबेलको धरहराको मूल समस्या यही थियो, हामी यो कसका लागि गरिरहेका छौं? हामी संसारमा जतिसुकै मेहनत गरौं, यदि त्यो अन्तत आफैका लागि हो भने त्यो नै मूर्ति पूजा हो, त्यो नै पाप हो। बाबेलमा भेला भएका मानिसहरूको वास्तविक उद्देश्य थियो आफ्नो नाम बनाउने। त्यही कारणले उनीहरू परमेश्वरका जन बन्न सकेनन्। परमेश्वरका जनहरूले जे गरे पनि परमेश्वरको महिमाका लागि गर्नुपर्छ। बाइबल यसो भन्छ, यसैकारण चाहिँ तिमीहरू खाऊ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। विषय यो होइन कि म के गर्न चाहन्छु वा मलाई के गर्न मन लाग्छ।
विषय यो हो, परमेश्वरले मलाई प्रयोग गरेर के गर्न चाहनुहुन्छ, के कुरा उहाँलाई प्रसन्न पार्दछ। बाइबल यसो भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्णरूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अब परमेश्वरले आफ्ना जनहरूलाई, आफ्ना छोराछोरीहरूलाई उहाँले आनन्द मान्ने नाम दिनुहुनेछ। त्यो नाम हो अब्राहम, त्यो नाम हो इसरायल र त्यो नाम हो क्रिस्टियन। हामी आफैले आफैलाई नाम दिनु हुँदैन। हामी आफ्नै नामको लागि बाँच्छौं भन्ने सोचमा पनि चल्नु हुँदैन। हाम्रो सम्पूर्ण जीवन त्यो केवल परमेश्वरको नामको महिमाका लागि हुनुपर्छ र त्यो उहाँको नाम मात्रको लागि हुनुपर्छ। बाइबल यसो भन्छ, हाम्रो होइन हे परमप्रभु, हाम्रो होइन, तर तपाईको करुणा र विश्वसनीयताको खातिर तपाईको आफ्नै नाउँको महिमा होस्। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। परमेश्वरको पुत्र भएर यो पृथ्वीमा आउनुभयो, तर उहाँले आफ्नो जीवन केवल पिता परमेश्वरको इच्छा पूरा गर्नकै लागि दिनुभयो। येशूको क्रुस संसारको नजरमा त त्यो श्राप थियो, तर मानिसको रूपमा आउनुभएका येशूका लागि त्यो नै उहाँको महिमा थियो र त्यो नै परमेश्वरको महिमा हो। हामी छरिन नपरोस्। फेरि भन्नै पर्छ, हामी जे गर्छौं त्यो पछाडिको अन्तिम उद्देश्य निकै महत्त्वपूर्ण छ। बाबेलमा मानिसहरूले भने, हामी छरिन चाहँदैनौं। उनीहरू आफ्नो नामका लागि एउटै ठाउँमा रहन चाहन्थे, तर परमेश्वरले उनीहरूलाई छरपष्ट पार्नुभयो। र पछि येशू ख्रीष्टको पुनरुत्थान र स्वर्गारोहणपछि परमेश्वरले फेरि आफ्ना जनहरूलाई यसपालि आफ्ना नामको लागि होइन, तर आफ्नै राज्यको लागि जम्मा गर्नुहुन्छ। अब परमेश्वरले यस्ता जनहरूलाई जम्मा गर्नुहुन्छ जो आफ्नो सम्पूर्ण जीवन उहाँको राज्य र उहाँको धार्मिकताको लागि समर्पण गर्छन्। उहाँले तिनीहरूलाई एकतामा बाँध्नुहुन्छ ताकि तिनै जनहरूद्वारा परमेश्वरको राज्यको सुसमाचार संसारको अन्त्यसम्म प्रचार होस्। जो ख्रीष्टमा एक भएका छन् तिनीहरू पवित्र आत्माको भरपूरतामा पनि एक हुन सक्छन्। बाइबल यसो भन्छ, उनीहरूले प्रार्थना गरिसकेपछि उनीहरू भेला भएका स्थान हल्लियो र सबैजना पवित्र आत्माले भरिए। उनीहरूले परमेश्वरको वचन निडर भएर प्रचार गरे। विश्वास गर्नेहरू सबै एउटै हृदय र एउटै आत्मा भएका थिए। कसैले पनि आफूका सम्पत्तिलाई आफ्नै हो भनेर दाबी गरेन, तर उनीहरूले सबै कुरा साझा गर्थे। यो आफ्नै लागि बाँचेको जीवन होइन। यो नै क्रिस्टियनको जीवन हो, परमेश्वरको महिमाको लागि बाँचेको जीवन, उहाँको राज्य र उहाँको धार्मिकताको लागि पूर्ण समर्पित जीवन। र यो कथा अझै अगाडि बढ्छ।